Hello everyone, welcome to my vlog. It's me Kalpana Rai. I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु भन्दै फेरि पनि नयाँ भिडियो लिएर म आइसकेको छु साथीहरू। अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्दै म पनि एकदमै सन्चै छु भन्दै आज चाहिँ म के गर्न गइरहेको छु त भनेर म हजुरहरूलाई देखाउने छु साथीहरू। अब चाहिँ गर्मी बढिसक्यो अनि हल्का हल्का पसिना पसिना पनि आउन थालिसक्यो साथीहरू, त्यही हो होइन। आज चाहिँ म के गर्न गइरहेको छु भनेर त्यो पनि देखाउन गइरहेको छु होइन। त्यही हो, टिप्न आएको हो क्या नि यस्तो। अब यो चाहिँ डेली दिनुपर्छ नि त कुखुराहरूलाई। अहिले त सानो सानो चल्लाहरू निकालेको छ नि त, अनि तिनीहरूलाई त झन् डेली चाहिन्छ। यस्तो सानो सानो हरियोहरू दिनुपर्छ नि त। हरियोहरू दियो भने चाहिँ अलिक चाँडै उयो हुन्छ क्या, बढ्ने पनि हुन्छ। अनि तिनीहरूले अब उयो हुन्छ नि त, तिनीहरूलाई राम्रो पनि हुन्छ हरियो परियो खुवायो भने। अनि त्यही भएर म चाहिँ यहाँनिर टिप्नु आएको छु फेरि पनि साथीहरू। बर्कौलीको पत्ता पनि छ, अनि यहाँनिर बन्दको पत्ता पनि छ। अनि म चाहिँ यिनीहरू लगेर माथि लगेर दिन्छु। अनि यहाँनिर साथीहरू हाम्रो के भन्छ त, अस्ति रोपेको काँक्रा चाहिँ यत्रो भएछ। यहाँको चाहिँ त्यस्तो धेरै उयो चाहिँ रोपेको छैनौँ, तर पनि त्यहाँनिर खोर्सानी पनि एउटा पाकेछ, त्यहाँनिर देखेको थियो। यहाँनिर दुईवटा जति पाकेको रहेछ। अनि अब यिनीहरूलाई पनि टिपेर म लान्छु माथि साथीहरू। यो पनि पाकेको रहेछ, फल्नु लाग्छ क्या फेरि। अस्ति एक लट फलिसक्यो, अनि फेरि अहिले फल्दैछ। अनि यहाँनिर यो हाम्रो टमाटर पनि पाकेको छ साथीहरू। यसलाई नि म टिपेर लान्छु माथि घर भान्सामा। निकै फलिसक्यो क्या साथीहरू। आया काँडाले घुसिदियो। कहिलेकाहीँ यस्तो खानु हुने रहेछ क्या साथीहरू, घरमै रोप्यो भने पनि। अनि यत्रो यत्रो फलेको छ, पाकेको पनि छ, अनि राम्रै छ, राम्रै फलेको छ। अनि म यो सानो खाललाई चाहिँ काटेर हालिदिनुपर्छ, अनि ठुलो खाललाई चाहिँ यत्तिकै हालिदिँदा पनि हुन्छ, खान्छ तिनीहरूले चाहिँ। ठुलो खालले चाहिँ खान्छ साथीहरू। अब कस्तो हातमा अटेन हिजो पानी पऱ्यो नि त साथीहरू, अनि हिजो पानी परेपछि चाहिँ अलिक अब माटो भिज्यो नि त अलिअलि, फोहोर पनि डढाउनु छ। अब चाहिँ म माथि जान्छु साथीहरू। कुखुरालाई यो यति छ। यो च्याउ चाहिँ अस्ति नै खाएर पनि अनि कतिचोटि पलाइसक्यो क्या। यो च्याउहरू चाहिँ पलाइराख्ने रहेछ, यसलाई चाहिँ पानीहरू हालिराख्नु पर्ने रहेछ। फेरि पनि पलाएको छ यसरी साथीहरू। यो चाहिँ सानो सानो कुखुरालाई हो क्या साथीहरू। यो चाहिँ यति चाहिँ म काटेर फालिदिन्छु, किनभने यो सानो सानो छ नि त, सानो सानोहरूले यस्तो खान सक्दैन क्या। यो ठुलो ठुलो डाक यस्ता फालिदिन्छु बारीमा। अनि यसलाई नै म सानो सानो यो पत्तालाई चाहिँ एकदमै सानो सानो बनाउनुपर्छ यो ठुलोलाई भन्दा चाहिँ। ठुलोले त खाइहाल्छ यति ठुलो ठुलो पनि, यो सानोलाई चाहिँ साह्रै सानो सानो बनाउनुपर्छ, एकदमै सानो सानो बनाउनुपर्छ। अनि मात्रै खानु सक्छ नि त तिनीहरूले, नत्र भए त खानै सक्दैन नि, कसरी खाने र। यिनीहरूलाई त म सानो सानो बनाइदिन्छु एकदमै, यति सानो सानो बनाउनुपर्छ यिनीहरूलाई त। ठुलोलाई त यिनीहरूले त पत्याइ पनि खाइहाल्छ। अनि 2-3 दिन ग्याप पछि मैले भिडियो बनाइरहेको छु साथीहरू, कस्तो लाग्यो, राम्रो लाग्यो भने अनि तपाईँहरूलाई कस्तो लाग्छ नि त, अनि त्यस्तै कमेन्ट गर्नु ल साथीहरू। अनि के के भएको छैन, कसरी बोल्नुपर्ने, के के हो भनेर पनि भनिदिनु होला। मलाई त्यस्तो राम्रो भन्नु आउँदैन साथीहरू होइन, सिकाइदिनु होला कस्तो भयो भनेर। अनि हजुरहरूले जाने जति सिकाइदिनु होला र मैले जाने जति मैले अझै पनि प्रयास गर्दैछु भिडियो ल्याउनु चाहिँ अलिक भनौँ न अब होइन, त्यस्तै हो नि त। अनि भिडियो ल्याउनु चाहिँ पाएको छुइनँ, अनि 2-3 दिन 2-3 दिन ग्याप गर्दै हालिरहेको हुन्छु भिडियो चाहिँ। सो अनि म घरमै बस्छु नि त, त्यस्तो धेरै पनि अब कता कता नि घुम्न पनि गएको छैन अहिलेलाई। अहिले अब गर्मी लाग्नु थाल्यो नि त साथीहरू, अब बिस्तारै बिस्तारै अब पानीहरू पनि पर्दैछ अनि हावाहुरीहरू पनि आउँछ नि त आजभोलि त। त्यही भएर यता चाहिँ हिजो पनि ठुलो पानी परेको थियो अनि हामी चाहिँ कतै पनि जाँदैनौँ त्यस्तो। अनि अहिले चाहिँ हामी घरमा दुईजना मात्रै छौँ, बुढा बुढी मात्रै, मम्मी र बाबा चाहिँ बिहे खानु जानुभएको छ मामाको। अनि अब मम्मीहरू चाहिँ भोलि आउनुहुन्छ होला, अनि भोलि आउनुहुन्छ कि आउनुहुन्न, त्यही मामा घरतिरै बस्नुहुन्छ होला चाहिँ 1-2 दिनतिर। अनि कहिले आउनुहुन्छ त्यो त थाहा छैन साथीहरू। अहिले चाहिँ हामी बुढाबुढी मात्रै छौँ दुईजना। अब मेरो चाहिँ काम यस्तै हुन्छ, घरमा खाना बनाउने, घर सरसफाइ गर्ने, त्यही हो साथीहरू मेरो चाहिँ काम। अनि म चाहिँ यस्तै गर्दै बस्छु म चाहिँ साथीहरू। कुखुराहरूलाई चारो दिँदै, अस्ति अस्ति त कुखुराहरू पनि थिएन अनि घरभित्रै बसिरहेको हुन्थेँ। आजभोलि चाहिँ धन्न कुखुरा छ, अनि कुखुरा र बुढा अनि म छौँ। अब बुढा पनि 1-2 दिनमा गइहाल्नुहुन्छ साथीहरू काठमाडौँतिर, अनि म मात्रै हुन्छु घरमा। अब चाहिँ म यो अघि नै यहाँनिर यो चाहिँ मुछिसकेको छु होइन मैले, त्यो भन्ने त्यो मकैको ढुटो, मकै किनेको थिएँ मैले अस्ति। अनि अब त्यो ढुटो चाहिँ मैले यहाँनिर हालिसकेको थिएँ अघि नै। अनि अब यसरी मिक्स गर्छु अनि हल्का पानी पनि हाल्छु। अनि त्यहाँदेखि कुखुराको बच्चीहरूलाई दिन्छु, सानो सानो चल्लाहरूलाई है साथीहरू। यिनीहरूलाई चाहिँ यस्तो बनाएर दिनुपर्छ र साथीहरू, अनि मजाले खान्छ। यिनीहरूलाई यसरी मुछेर दिनुपर्छ, यस्तो गरेर। अनि यिनीहरू चाहिँ यहाँ खोरमा छ कहाँमा, यिनीहरू यस्तो गरेर खानुलाई यस्तो गरिरहेछ नि यिनीहरू खानु नपाएर। तिमीहरूलाई त म अब यहाँ हेर्नु है साथीहरू, यहीँ आउँछ यति साह्रो गुटुङटुङ आउँछ क्या यिनीहरू। तर यिनीहरूलाई चाहिँ म यहाँ दिन्छु, यहाँनिर लगाइदिन्छु यिनीहरूलाई चाहिँ। ओइ उता जा। ए कति कति यिनीहरूको तमासा, यिनीहरूको तमासा। माउले चाहिँ ठुङ्दैन, ठुङ्नु चाहिँ ठुङ्दैन। यिनीहरूलाई बोलाउँछ अनि चल्लाहरूलाई बोलाउँछ अनि खान्छ, खाएर भ्याउँछ। बोलाएको यसले बोलाएको हेरौँ न साथीहरू। कुखुराले पनि आमाले पनि बोलाउँछ क्या चल्लाहरूलाई, आमा भनेको त आमै हो नि, होइन र साथीहरू? साथीहरू आज चाहिँ म यो करेन्ट खानु लागेको होइन, अनि आज चाहिँ मेरो फर्स्ट टाइम हो चपस्टिकले खानु लागेको चाहिँ। तर मलाई खासै खानु त आउँदैन होइन, म बिस्तारै बिस्तारै खाने कोसिस गर्छु। अनि त्यही हो, खाएँ ल, खाएँ ल साथीहरू, खाएँ ल रामेन। ए करेन्ट पो हो त, पक्रिनु पनि आउँदैन मलाई मजाले।
खाएँ ल साथीहरू। आउनु आउन त। खाएँ ल साथीहरू। आउनु त। पिरो भयो। पसिनाले सिगाना निकालिसक्यो। चपस्टिकले खानु आएन, अब यस्तरी खानु होला नि।
पक्नु नै आउँदैन त मलाई चाहिँ साथीहरू। पिरो भयो क्या। फाइनली भ्याएँ साथीहरू, मैले चाहिँ खाएर सकेँ। अनि एकदमै पिरो भयो। अनि अब चाहिँ यति नै ल साथीहरू, गाह्रो भयो, लास्ट पिरो भयो। मैले सारेको यहाँभित्र यसलाई बचाउनु, यो चाहिँ के भन्छ, यसलाई चाहिँ के भन्छ भने लालुपाते भन्छ। तर यो पिङ्क कलरको छ क्या, हाम्रोमा भएको चाहिँ अर्को रेडवालाको थियो, अनि यो चाहिँ पिङ्कवालाको छ। अनि मैले यो पिङ्कवालालाई पनि यहाँ सारिदिएको छु, घाममा छिटो मर्छ नि त घाममा त, अनि यहाँ शीतलमा राख्यो भने चाहिँ मर्दैन। साथीहरू अब चाहिँ म रुम सफा गर्न गइरहेको छु। हाम्रो रुम सफा गर्छु अब चाहिँ म साथीहरू। त्यही हो आजको मेरो काम यस्तै यस्तै नै हुनेछ भन्दै म देखाउने छु के के गर्छु भनेर त त्यही हो। साथीहरू मैले चाहिँ रुमहरू सबै मिलाएर पनि अब एकदम गर्मी भयो, अनि म चाहिँ यहाँनिर आएर बसिराखेको छु। त्यही हो साथीहरू, घाम एकदमै लागेको छ भन्दा नि घाम चाहिँ मधुरो मधुरो छ होइन, अनि तर पनि क्या गर्मी भइदिएर। अनि त्यसपछि चाहिँ आज चाहिँ पानी पर्नु लागिरहेको छ फेरि। अहिले चाहिँ एकैछिनमा मौसम बदलिहाल्यो क्या, अघिसम्म टन्न घाम लागिरहेको थियो, अनि अहिले कहिले देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा कालो भएर आइसक्यो। अब आज पनि पानी पर्छ होला, हिजो पनि त पानी परेको थियो, सो आज पनि पानी पर्छ होला बेलुका। हिजो पनि बेलुका यतिखेरतिरै परेको थियो पानी, अनि अब अहिले पनि पर्छ होला जस्तो लागिरहेको छ मलाई। साथीहरू हेर्नु त मौसम यस्तो अँध्यारो भइरहेको छ, अनि घाम अघिसम्म चाहिँ खतरै लागिरहेको थियो, अनि अहिले चाहिँ लाग्नै छोड्यो साथीहरू। अब पानी पर्ने बेला हो, अब पानी पर्छ, हावाहुरी आउँछ साथीहरू। त्यही हो, त्यही नै हो साथीहरू। अनि यहाँनिर अस्तिको प्लान्टहरू चाहिँ यत्रो यत्रो भइसकेको छ। यहाँनिर चाहिँ कुचो र उयो राखेको थिएँ, अनि अहिले भर्खर यहाँ पानी हालिदिएको क्या यहाँनिर, अनि त्यही भएर हामी चाहिँ उता घर जाँदैछौँ साथीहरू, बुढा र बुढी सब्जी लिन गएको। उतानिर हजुरआमाले सब्जी टिप्नु भएको छ अरे साथीहरू, अनि हामी चाहिँ लिन जाँदैछौँ। डमीलाई लिएर आउनु, अनि किन लानु त हौ, अनि आइ त हाल्ने हो एकैछिनमा। हरायो भने हराओस् न, के भयो त हरायो भने, बेच पो दिन्छु फेरि म त डमीलाई। रात पनि परिसक्यो, अनि म चाहिँ रुममा पनि आइसकेँ। अनि आजलाई भने यति नै भन्दै म नेक्स्ट भिडियोमा भेट्ने छु। साथीहरू मन परेमा like, comment, share and subscribe गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। Take care.